अनि को को हुनुहुन्छ त दिदीबहिनीहरू म जस्तो गाउँमा एक्लै भन्नाले आफ्नो एजको के यङहरू नभएको एक्लै गाउँमा बसिराख्नु भएको दिदीबहिनीहरू? म एक्लै त होइन होला, हजुरहरू नि हुनुहुन्छ होला। अनि अहिले चाहिँ चैत दसैँ झ्यामझ्याम आइरहेको छ। अनि हाम्रो गाउँमा चाहिँ ठुलो दसैँ र सानो दसैँमा चाहिँ पूजा हुन्छ क्या। अनि पूजामा चाहिँ भक्तजनहरू आउनुहुन्छ, त्यही भएर मैले बाटोघाटोहरू अलिअलि सरसफाइ गर्दैछु। अनि त्यसपछि यही हो कुरो, यति बाटो सरसफाइ गरिसकेँ, अब तलतिर पनि गर्दै जाने हो। अब अलिकति छ, सबै त सक्दिनँ, सके त सबै गर्ने थिएँ, त्यही भएर म एक्लै भएर चुप लाउन। अनि गाउँको हालत यस्तो छ, सबैको त्यही होला होइन गाउँको हालत त। गाउँमा त बुढापाकाहरू मात्रै हुनुहुन्छ, हामी जस्तो यङ त कोही देश विदेश लागेका छन्, कोही सहर च्यापेका छन्, बिहा गरेकोहरू छोरछोरी पढाउन गएका छन्, आफू मात्रै गाउँ कुरेर बसिरहेको छु। अब यहाँ हात पनि काटेको हो सिस्नुले, यहाँ झ्याम झ्याम पोलेर यहाँ झम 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 दुखेको छ।